हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दै मेरो भ्लग चाहिँ सुरुवात गरिसकेको छु र आज चाहिँ दाजु र म अब जाँदैछु हिजोको त्यो मरौ परेको घरमा, भाइहरूको घरमा। अनि त्यहाँ गएर आजदेखि चाहिँ अब त्यो पिण्ड दिनुपर्ने, अनि त्यसको लागि चाहिँ हाम्रो पुर्खा उहाँ दाजु हुनुहुन्छ, अनि हामी जाँदैछु। दाजुले अब के के भन्नुहुन्छ त्यो मैले पनि अलिक टिप्नु पर्नेछ, अब सिकिराख्नु पर्नेछ र अबको भिडियो चाहिँ सिधै उहाँ पुगेपछि नै जोड्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला है। ल हामी आइपुग्यौँ, यता आइसकेको रहेछ, यता ठाउँमा हामी पनि आइपुग्यौँ। होइन यता गर्दा उता गर्दा ढिलो भइगयो हौ, केटाहरू भोकाइसक्यो होला, के गर्नु।
यिनले कुखुरा
ऊ सबै कुखुरा अरे हेत्तेरी, यता गर्दा उता गर्दा ढिलो भइगयो।
किन आज ढिलो गर्यो भनेर हामीले
अन्त आज ढिलो भइगयो। ए भेटायो भुल्टुङ ग्यास, ल ठिक छ। ए नयाँ परेछ त।
ए धोइदिउँ
अब
7:30 बजे आउनु भन्नु त्यसो भए
ढुङ्गा मिलाइसकेको त्यहाँ त्यस्तो बगाउँदा हुँदैन।
7:30 7:30 बेलुका
हुन्छ त्यहीँ ओ यहाँ पो होला हौ पोहोर त, कि त्यहीँ थियो?
उल्लोतिर बगाइदिनु होला।
ओ यो ढुङ्गामा चाहिँ राखौँ न।
के
उयो ए
त्यहाँ हिँड्छ होला कुल्चिन्छ होला भनेर
होइन, भरे पल्टाउनु पर्यो होला नि त यो ढुङ्गा क्या, त्यो चाहिँ
यहीँ पल्टाएर राख्ने हो।
पल्टाउने होइन, त्यो काँडाले छोप्ने, यसो थिच्ने।
उल्टो पारेर राख्यो अनि काँडाले छोप्यो गरे जस्तो लाग्छ होला नि। अनि त्यो त सकिँदैन भरे।
4 छ भने उल्टो राख्छ।
होइन होइन, यो चाहिँ उचालेर त्यहाँ भनेको नि।
यसलाई चाहिँ यता
अँ भनेको यता। अब यहाँदेखि त ओहोर दोहोर गर्नु पर्यो, झन् अप्ठ्यारो हुन्छ।
उता उतिनिर गर्ने कि यता गर्ने? नुहाउनु त त्यतै गर्दा भइगयो नि, कुलोमा त
लु यसो गर न, नानी उता दिउँ त, नुहाउनु थाल त दुईजना।
झारो त बनाउनु पऱ्यो नि त यसरी। एकछिन हौ,
एउटा बाँस काटौँ न सानो,
यही मैले बनाएको थिएँ। अनि बाँध्नु पऱ्यो नि त त्यसलाई त।
यो त सजिलो, यता पानी यता एउटा डोरी खोजौँ न राख्नु।
होइन त्यो बाँस के अरे खरको नै
खोइ गाडी
तानेर
खरकोले होइन, यो
गाडी हो।
अप्ठ्यारो कतिपल्ट पल्टायो
मैला भयो यो अलिकति साफ गरेर त्यसलाई यहाँ सार्नु, यहाँ भिडियो बनायो भोलि पर्सि।
यो
यो के सफा गरिदिनु?
यो यहाँनिर अलिकति यति
कच्चा छैन
त्यो ढुङ्गा ओह्रालो ओह्रालो पारेर होइन
मैले त। यो पनि पक्रौँ त यसलाई
यहीँ हालिदिउँ न माल दाजु, यहाँ उठाएको
झाक।
अँ त्यही नै हो,
छ कि
अँ अँ
त्यही नै हो।
त्यहीँ मिसाउँ कि।
अँ
अनि
कच्चा आमामा, यो त खुकुरीले छ्यास छ्यास।
त्यस्तो
नुहाउने काम गरौँ यता।
यो त ढुङ्गा फ्याट्टै पार्छ।
घाँस काट्नु
बाटो फेरि पत्रङबारी आउने बाटो खोलाले लगेर यति अग्लो भिर छ।
त्यो ढुङ्गालाई चाहिँ
बर्खा मासको यस्तै हो।
तिनीहरू सबै निकालेर धोती मात्रै राख न।
ए
यो राउटेहरूको
टाउकोमा तिलजौ छर्केर अनि चाहिँ अब सट्ट नुहाएपछि नुहाइधुवाइ भयो। नुहाइधुवाइ भएपछि अनि अर्को कपडा फेरेर त्यहाँदेखि चाहिँ पिण्ड दिने सुरसारतिर हुन्छ।
के भनेको छ है
मर्चा चलेन अनि यो कटु कपडा चलेन।
लङ्गौटी धोती हेर
सानो ल्याएछ अनि
मन ठुलो हुनुपर्छ।
यसले पानी खन्याउने पो त
मेरो लागि मन चाहिँ ठुलो हुनुपर्छ।
त्यति मात्रै। माया ममता हाम्रो जुनेको बाबा एउटा त्यो कुमार सर भन्ने नि सँगसँगै भएको
यो कुरो कति बिगारेको छ?
सम्भव
बरु धेरै नखाऊ फेरि।
हल्ला नगर न हौ है तेरिका।
ए ऊ त साइलो आउँछ फेरि, त्यसले पनि थप्छ है कुरा चाहिँ।
यहाँ भिडियो भइरहेछ, खालि नराम्रो नराम्रो कुरा मात्रै गर्छ।
कसले भनेको होइन, महेश दाइले भन्दै कुरा गर्दै हुनुहुन्छ कि भिडियो गरेर भन मानबहादुर आछ बल्ल बल्ल जे
अब काका त्यो उयो यो पनि परेन है, परेन
नत्र भने त्यो एउटा भ्याकुती चाहिन्छ क्या।
होस् यताउता। हामी भनेको पुर्खौली मान्छे होइन, अब हामीभन्दा मुनि
यहाँ रेकर्ड भइरहेको छ क्या त्यो।
कति बोलेको
सबै चिप्लेर गइहाल्छ। अब के चाहिँ गर्ने, अब हामी त हो नि
मामा। अब यहाँ पारे जान्छ पछि होसे मारेपछि चाहिँ पैसा र मा पर्ने इला। अब होसे माले
पैसा चाहिँ ऊ अनि तामाको भाँडा ल्याएँ मैले नि
यहाँ पैसा त राख्नुपर्छ त,
तामे
इला काकी पर्ले त खर्च याकी मा पर्ले नि सिचा पर्ने कि।
एउटा ढ्याक्क पैसा राख्नु पर्यो।
मापर्ले।
अब इला होसे दिसेको र माले पटो थोक माछले पछि मा पर्ले
भेटी या छ माजाने होइन, चलाएर माया नै पैसा त
होइन। त्यो अलिकति बुझ्नु पऱ्यो। लु पानी यहाँ थापौँ अनि यो यसो गरौँ। अब यहाँनिर
भुवानले लाउनु जानेन, राम्रो छ।
उसै अब के पारी दामी
होइन यसलाई घिउ काकी पर्छ कि होस्।
ए
जाउ नचलाउनु भन्दै
त्यो छ कि छैन?
त्यही त हिजो त्यो गणेशले के के भन्दाखेरि मैले त्यो डाइलेक्ट दिएको त होइन।
ल
हाम्रोमा र यहाँ पुरै थोरै फरक रहेछ।
बडा पानी पाउने
हाम्रो तरिकाले दिँदा चाहिँ यहाँ मर्चा अनिवार्य, सिद्रा अनिवार्य, अमलाको पात अनि अपमार्ग भन्ने एउटा उल्टी झार हुन्छ नि, त्यो अपमार्ग चाहिन्छ क्या हामीलाई चाहिँ।
अमलाको पात अनिवार्य, भीमसेन पाती अनिवार्य, अनि कपडाहरू लगाइदिन्छ।
अनि तिल जौ चाहिन्छ।
यहाँ चाहिँ एउटा कुरा चाहिने, एउटा कुरा चाहिँ बिर्सेछ है, भोलि चाहिँ अनिवार्य हुन्छ।
अहिले हाम्रोमा चाहिँ के गर्छ भने चुन पानीले क्या पहिले चोखाउनु पर्छ।
सिन्के धुप ल्याउनु पर्छ र रहेनछ।
धुप त चाहिन्छ होइन मल दाजु?
अब आजलाई भयो त, भोलि बाल्दा भइगयो त, नभएको चिज के को उयो गर्ने, ल्याएन त सकियो।
सक्यो अब।
लु यता यता
पानी खोइ केराको बुङ्गा,
आउने ल्याउँ भाँडा दियो, भाँडाको पानी पुगेन भने बुङ्गा छ।
केराको बुङ्गा।
के भएको यो रोग आँखा भइरहेको
के
रोगै होला जस्तो लाग्छ।
त्यो जेठाले दिन्छ, कान्छाले त पछाडि छुँदा मात्रै नि हुन्छ।
यो होइन यहाँ अहिले थियो त खै।
यसो छुँदा मात्रै हुन्छ। दाजुलाई यसो समाउनु त्यति भएर।
त्यो बोलाउनु त
लु भयो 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 यता खै त काका त्यो पढ्नु त किताब कहाँ छ?
के गर्नु दाजु?
म थाहा छ बलबहादुर र लीलामाया।
दाजु
उता त्यो पहिले भन्नुपर्छ।
एकछिन है,
लु बसेर यहाँ तुर्को
होइन, हाम्रो काकी
बसौँ न।
चौन थालौँ न।
नाम त विष्णुमाया होइन?
लु
त बाटो नौ नौ माल दाजुले भन्छ क्या।
काकीलाई
अब
होइन हौ, पहिले त्यो बाउ बाजेको नाम भन्नु परेन, माइला माला थाहा छैन।
ल ल ल, मालाजु होइन, मालाजु यता यहाँ बस्नु।
उता जुन मृतकको उतापट्टिको भन्दै ल्याउनु पर्छ,
ए
उता
अनि फल्नाको जहान भन्दै
यता सुन त भेना, उतातिर नि बलबहादुरको छोरी लीलामाया मगरको छोरी
ए हो त रहेछ त।
छोरी
बलबहादुर र
विष्णुमाया मगर, नरबहादुर राणा मगरको श्रीमती भन्दा भइगयो, श्रीमती
अनि त्यहाँपछि
भयो त्यति हो।
विष्णुमाया मगर।
यता बाजेको के पो दलबहादुर,
दलबहादुर।
दलबहादुरको छोरा नरबहादुर,
बुहारी
दलबहादुरको बुहारी भन्नुपर्छ।
नरबहादुरको श्रीमती विष्णुमाया मगर, त्यति अरू पर्दैन।
दाजु पानी हाल्नु थालेँ।
लु सुरु गर्नु।
लु काका त्यो भनौँ त खै।
लु
ल
ल फलाक्नु नि,
राजु
ल भयो छोएको। ए ल ल है,
फलाक्नु नि भेनाजुले पनि।
चामलमा चाहिँ लु त्यो चाउनु चामल
के अरे बलबहादुर मगरको छोरी लीलामाया मगरको छोरी दलबहादुर मगरको
विष्णुमाया मगर
जति हामीले दिनु सक्यो यति नै मात्रै हो।
बुहारी नरबहादुर राणा मगरको श्रीमती
नरबहादुर मगरको चाहिँ श्रीमती तिमी
मेरो मा बाबा भनेर भन्नु, हामीले
विष्णुमाया मगर
विष्णुमाया मगर
जानेको र गरेको यही नै दिएको
जो
गरेको
भनेर
2001 साल
छोरी बिहा नरबहादुरको जहान
त्यो सम्झिनु पर्छ।
भदौ होइन, भदौ 6 गते,
भदौ 5
भदौ 6 गते के तिथि?
भदौ 6 गते जन्म भई
गते
ए जन्म चाहिँ
2083 साल भदौ 6 गते ए
5 गते 5 गते नवमी तिथिको दिन चाहिँ तिमी यो लोकदेखि परलोक हुनुभयो।
5 गते नवौँ तिथिको दिन स्वर्गरोहण भएको कारणले गर्दाखेरि
अब परलोक धारा
अँ ठिकै नै
ल छोरा गङ्गाबहादुर राणा मगर र कान्छा भुवन कुमार राणाले चाहिँ आज 3 पिण्ड तर्पण दिएको छ।
नभए त हाम्रो भाषाबाट बोल्नु पर्ने थियो। पिण्ड तर्पण दिइराखेको छ ल है,
क्षेत्र उपास बसिकन पिण्ड पूजा।
उपास बसिकन पिण्डदान दिएको छ।
बसेर पिण्ड तर्पण गरिरहेछ। यो पहिलेको जुन नवमी तिथिको नवमीको है होइन,
यसमा दुःख नदिनु होला, सपरिवारमा सुख शान्ति गराइदिनु
पिण्ड
5
जति जे गरेको
र
गते नवमी तिथिको
हामीले गऱ्यौँ
आज 3 पिण्ड भयो,
पिण्ड हो यो।
जानेर जानुपर्ने हो। यसो आफ्नो मान्छेहरू खोजेर
आज 3 पिण्ड,
अब
जिजी
होइन नि, फेरि
याद नि होइन, फेरि
3
दिनुपर्छ
याद छ
पिण्ड।
नि, यो
अब त्यस पछाडि
त्यो
पहिलो पिण्ड हौ,
अरू बाँकी छ।
सुरु क्या सुरु।
सुरुको दिएको है यो चाहिँ सुरु या
आँधी हावा चाहिँ
सुख शान्ति होस्।
छ।
बिचको तपाईँ के गर्दै
सुरु पिण्ड लाएर सरासर नुङ्की
लु लु वाक्कै
मेरो तर्फबाट सके।
दुःखमा आयो कि होइन, सरासर लु घप्प होइन।
लु लु खन्यो
उयो खै त है भाँडा खै त, भाँडाले पो त स्वाद बगाउने त, भाँडाले बगाइले
त्यो खनाइदिनु पर्छ। त्यो तुना छोड,
भाँडाले सबै पकाइदियो।
सबै
पातै शुद्ध।
त्यो पनि छोडेन।
ल भयो,
हो त्यो
ल
लु अर्को भाग
स्वाट्टै
होइन। अब त यो त अर्को भएको होइन त, तिनवटा एकैचोटि दिएको अनि पो भोलि चाप त्यसरी पो त।
के भन्छौ
लु अब खानातिर लाग्यो।
पुग्दैन गन्तीमा,
अब खोइ चामल हुन्छ
भाग भागै चाहिन्छ भने कहाँ एकैचोटि
के 3 भाग लाउनु पर्थ्यो अघि नै?
कति खाने हो?
हामीलाई एक थाल भात दिएर 3 दिनको भात लु यही खाऊ भन्दा हुन्छ।
3 भाग त
त्यो छुट्टा छुट्टै गर्नुपर्छ पारो।
छुट्टा छुट्टै हो क्या त, 3 मुठी चामल लाएर काटेर उ गरेको, त्यसरी त्यो गरेको।
अलि अलग्गै बस्नुपर्छ नि।
यो चाहिँ छिटो पारा भयो तर अलिक भएन कि यो त मेन गर्दाखेरि त
उनीहरू कति खान्छन्?
त्यही त, सिङ्गल
राम्रै तरिकाले
जेठाले भात पकाऊ, कान्छाले भाँडा धो।
सिङ्गल गर्नुपर्ने।
कान्छ दाजु हाम्रो म
भान्जा भान्जी त्यो उ भन्छन्।
यो अहिलेको चामल यो फ्याल्नु
म त बिचको हुँदा त केही गर्नु नपर्ने रहेछ क्या।
छ भने कति हुन्छ
भिज्दै जान्छ।
अहिले गर्नु भिजाउनु थाल्यो भनेदेखि आकाशबाट भिजाउँछ फेरि।
अहिले इन्द्र महाराजले माथिबाट पारिदिनु भयो भने अनि के गर्ने?
त्यही हो,
चामल भिजोस् न भनेर बसिरहनु
के अलिकति पानी पऱ्यो
विरोध गर्नु
गर्दैन। भिजिरहेको 4 किलो कि 6 किलो पो जान्छ यहाँ, 4 किलो ग्यास।
दाजुको पालामा
तर मैले
2.5 केजी हुन्छ होला त्यो।
होइन, तर मैले लिएर आएको होइन ग्यास एकचोटि भरेर।
बसौँ बसौँ।
2 देखि 2.5 भन्दा बेसी जाँदा त्यो उचाल्दा वेट हाम्रो हावाले हान्यो,
चानीकै कसको पालामा 4 केजी कति भन्दै
2.5 केजी हो,
ठुलो ग्यास नै अब 12 केजी त लाग्छ।
अब हावाले त के केले हान्छ हान्छ,
कुरकुरे हात लगाऊ,
सबै यता
14 केजी भन्छ।
यसो गरेर
त्यही धेरै हुन्छ, 13 केजी।
कहाँ त्यही अनुसारले गरियो।
यो भनेको नि कान्छा हामीले उनीहरूलाई सिकाएको हो, यसरी गर भनेर।
अनि अब पछिको केटाहरूले अब सक्दैन पनि गर्दैन पनि के,
पानी बेसी त भएन यो।
फेरि
जाँदैन त के भित्र उतो गर्नु, अब घरमा सुकाउनु।
ल पिण्ड दिएर अब खानपिन पकाउँदैछ, भात पकाउँछ।
भुवन बाठो त नि के अरे अब धुँदा सुक्दैन भनेर अलिअलि पानी चम्काएर
अनि भात पकाएपछि त्यही हो, फलफुल घिउ चिनीसँग अब खाने हो।
अनि भोलि सुकेन भने के लाउनु त,
यही क्रम जारी हुन्छ हाम्रो चाहिँ अब।
म बनाइ
हुन्छ।
पर्दैन हौ,
पर्दैन, त्यो राखिदिनु। अनि उतापट्टि
त्यो साइला तैँले काँडा यताले यता यहाँ यो
काँडा त भरे जाँदा छोप्ने हो नि त यार, त्यस्तो होइन।
ल यहाँ चढाइदियो
पानी चाहिँ छपक्क राख्नु नि।
पानी पर्दैन, पानी यसो छर्किदिनु त्यसै उस्तो अनि उ गरेर ठाडो राखिदिनु, ठाडो
घोप्ट्याएर
अनि हौ त्यहीँ भोलि त्यहीँ पानी थप्ने झुन्डाएको थियो
नलड्ने गरी।
भोलि त्यहीँ पानी लाउने
पहिले त, त्यहाँ झुन्डाएको थियो सजेनको उसमा काकाको पालामा त।
दिसकेको
अनि त्यहीँ पानी लगाइदियो, तुरुरुरु चुहुन्थ्यो।
पर्दैन हौ।
खै यसपालि त जति पुराले क्या
लुलो लुलो भएर चाहिँ दामी छ। घिउ मैले यहाँ उता गरिदिरहेको छु के अरे।
माथि माथि पनि पऱ्यो,
चामल पनि धेर छ।
भिनासँग बस्नु पऱ्यो। त्यसै भयो त्यसै भयो।
खानु न जबरजस्ती उ गर्न
अब यो पाइप नि नुहाउनेहरू नै भोलिदेखि यो पानी उता फ्याल्ने
धारा फेर्नुपर्छ भयो।
नुहाउनलाई यता बनाउनु पर्छ, यता सजिलो हुन्छ।
भात त एकैचोटि पस्छ भरे थप्नु मिल्दैन।
भोलि भात थप्न मिल्दैन है।
एकैचोटि हो,
आजलाई उयो भइगयो। त्यो भात त सबै लाउनु नि, नसकेको फ्याल्नु,
होइन, सबै लाउनु पर्छ, भाँडामा राख्नु
सबै लाउने नसकेको
छोड्नु हुँदैन भाँडामा, सबै लाउनु कि नसकेको भरे फालिदिँदा भइगयो।
भाँडामा राख्नु हुँदैन नि। नसकेको बरु त्यहीँ उता एक ठाउँमा राखिदिनु, केले खान्छ?
भाँडामा उबार्नु हुँदैन,
भाँडामा भात उबार्नु हुँदैन।
त्यो भाँडा खाली गर्ने, पुनि फ्यालिदिने, सकेको रुचेको खाने, नरुचेको फ्यालिदिने।
भाँडा सानो छ कि भात दिने बसेर
खाली गरेर भिजाइराख्नु न भाँडा
भात त निकै रहेछ, भाँडा सानो जस्तो देखेको थिएँ।
चामल बढी भयो
खाइसक्छ, भाँडा नि भिज्छ अनि मक्का।
त्यो चामल चाहिँ कसले हालेको?
दाइले
ए
आफ्नो हात अलिक भएर अलिक धेर भयो क्या, अर्काले हात अलिक
यता हालिदिनु, उसले हालिदिनु पर्छ। अब त्यहाँ घर लाने होला नि त।
सकेको काम भएको
यो हालिसकेको
खोलेपछि भइहाल्छ।
खै थाहा भएन त मलाई त, म बाहिर छु।
ल है अब यही हो दुःख।
मान्छेले कति खान्छ भन्छन् तर रुच्दै रुच्दैन, के गर्नु?
ए हुन्छ।
घिउ हो दाजुलाई नै।
के भन्दा बजाउने।
खानुहुन्छ मामी घिउसँग?
पनि उ गर्ने हो त्यो पुष्प ज्वाइँले हिजो हामीले कुरा गरेको थियौँ नि रोक्ने।
ल आजको लागि सकियो। आजको चाहिँ पिण्ड दिएर अनि कुरी बस्नेहरूले चाहिँ खाना खाएर अब घरतिर, घरमा गएपछि चाहिँ घरमा पुग्दाखेरि उता बस्ने फेरि चेलीबेटीहरू, बुहारी चेलीबेटीहरूले चाहिँ खाइसकेर सरसफाइ गरिसकेको हुनुपर्छ।
दुलो हामीसँग मुनि थाप्ने भाँडै छैन नि त।
होइन होइन, यहाँको त पर्दैन दुलो पार्न त।
अनि यसलाई त लगेर दिनै पछि फ्याल्ने बेलुकी।
भान्जा उयो दियो बालिदिनु है।
ल
ल ल हुन्छ। केटो के हो जोखाना हेर्नु आँटेको भान्जा?
हजुर मामा, के हो मामाको त नि खालि मोबाइलमा मात्रै आयो।
अब के गर्नु यसो।
यो हाम्रो उसमा चाहिँ उताबाट आउँदै पानी लिएर आउँथ्यो क्या।
भेनाजु अब हामी
कान्छा खोइ हेऱ्यो हेर्नु, त्यति बेला खिचेको भिडियो अघिको
हजुर ए भरे हेर्नु नि 6 बजे अपलोड हुन्छ, युट्युबमा अपलोड हुन्छ 6 बजे, भरे बेलुका 6 बजे आउँछ।
हो। अब मेरो पनि आइरहेको छ नि,
फेसबुकमा होइन है, युट्युबमा।
युट्युबमा हेर्नु,
ओ यहाँ नातिहरूले सबै हुन्छ।
मयुर राणा एन्ड मयुरमा हेर्दा पनि भयो।
त्यसमा अर्को छ, त्यसमा त कमेडी मात्रै छ। हामी लाग्यौँ अब त्यही हो। अब भोलि फेरि, भोलि पनि आजकै बेलामा होला। आज झन् हतार हतार भएर।
मेरो साथीलाई भनेर आउँदिनँ भन्नु।
ल अब
ल कराउँछ क्या,
हामी लाग्यौँ,
मान्दिनँ म।
जाउँ मालदाजु।
सेवाको लङ्गा त होइन।
हो ल भान्जी हामी गयौँ है।
खाना पाक्यो
होइन खाना त म त खाना बनाएर खाएर औषधि खाएर आएको।
अनि खाना बिग्रिन्छ र त्यो
औषधि बिग्रिँदैन भरे खानु नि, यहाँ अरू अरू छ नि।
हुँदैन रे नि त खुवाउनु। उहाँहरूलाई फाल्टै, हामीलाई नुन नभएकोले हामी पनि बारेको छौँ नि त, जोगै खुवाएको छौँ क्या हामीले।
होइन हामी म त खाएर आएको, खाएर औषधि खाएर आएको।
होइन, हामी खाएर दबाई खानुपर्ने हुन्छ, खाएको हामी अघि।
झन् खाना त्यत्रो छिटो छिटो गरेर यहाँ बसिसक्यो।
ए पर्दैन नि, हामी खाएर आइहाल्छौँ नि। खाना पो पकाएको रहेछ बिचरा, खेर गयो। खेर त अब त्यही हो, अलिक बेलुका अब तताएर खाँदा पनि हुन्छ। भान्जा जाउँ होइन, ल जाउँ। साथीहरू आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि भोलि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.